संवेदनशील अङ्गहरूलाई चाहिँ के छ भने छुने, चक्लेट चुसे जस्तो चुसिदिने।
बच्चाले नै बोलेको छ नि त होइन?
पनि बच्चाले बोलेको छ, त्यही बच्चाले जो बोलो नसिकाई बोलेको सुनेपछि
दर्शकबिन, इटरीमा प्रहरीको असाइको श्रीमती नाठोसँग पहिला गएका छन् भने उनका 9 वर्षीय छोरीलाई पनि नाठोले रङ्गे हात गर्दा गर्दै पक्राउ परेका छन्। दर्शकबिन, एकैछिन आउँ हामी वडा अध्यक्षसँग गरिएको अत्यन्तै यो एक्सक्लुसिभ कुराकानी राख्न चाहन्छौँ।
र छोरीलाई सोद्धाखेरि चाहिँ जो विवाह गरेर जानुभयो, अर्को पहिलेको श्रीमान मन नपराएर अर्को श्रीमान केटा मन परेर जानुभयो, त्यो आमा चाहिँले छोरीहरू जो 9 वर्षको र कति वर्षको छन् दुईजना, अहिले नाम मैले जानिनँ।
हजुर हजुर, जुन त्यो केटा हजुर हजुर,
म फुपूमा जाँदा फुपूलाई चाहिँ उसले वृत्तान्त अरू वृत्तान्त बताउनु भएछ। सानो नानीले भन्नाले अब संवेदनशील अङ्गहरूलाई चाहिँ के छ भने छुने, चक्लेट चुसे जस्तो चुसिदिने।
कस्तो कस्तो के के कुराहरू बताउनु? हजुर,
अब यी अब भन्दा अब सामाजिक रूपमा चाहिँ हामीलाई पनि अप्ठ्यारो होइन।
होइन, जस्तो जुन केटाले असाइको जुन प्रहरी असाई हुनुहुन्छ उहाँको श्रीमती लिएर गयो, त्यो केटाले चाहिँ फेरि जुन प्रहरी असाइको जुन नाबालिका छोरीहरू 9 वर्षको छोरीहरू छ उहाँहरूमाथि चाहिँ यो यौन दुर्व्यवहार गरेको हो।
हो यो घटनाक्रम हामीलाई सुनाएको हो यो होइन, अब प्रमाणित गर्ने हामी अथवा के गर्ने त हामी होइन।
हजुर, यो चाहिँ के छोरीले नै सुनाएको?
उहाँले छोरीले चाहिँ फुपूलाई सुनाएको, फुपूले चाहिँ उहाँहरू सल्लाह सोद्धाखेरि भनेपछि उहाँहरू पछि मसँग सल्लाह हो के अरे गफ गर्न आउनुभयो, वडा अध्यक्ष भएको हिसाबले गफ गर्न आउनुभयो।
हजुर,
यो कानुन भन्ने कानुनको हिसाबमा चल्ने र अहिले बलात्कार यौन हिंसा यस्तो कुरामा चाहिँ हामी पैसा तपाईँहरूको सम्पत्तिभन्दा माथि उठेर जानुपर्ने हुन्छ।
हजुर हजुर
त्यसकारण तपाईँहरू जानुहुन्छ या अधिकारीमा जान्छन्, तपाईँहरू सम्बन्धित निकायमा जानुपर्छ।
हजुर
यस्तो घटनालाई तपाईँहरूको आर्थिक लेनदेन वैवाहिक सम्बन्धको कुरालाई लिएर अड्केर हामी चाहिँ यसमा तपाईँहरूलाई भन्दिनौँ, तपाईँहरू तुरन्त कानुनी उपचारको लागि जानुहोस् भनेर मैले नै राय दिएको हो। हेर्नुहोस्, राय दिएपछि उहाँहरू अब परिवारसँग जानुभयो, कसरी जानुभयो, ठाना जानुभयो।
हजुर
उहाँहरूले चाहिँ यो एउटा नानीलाई चाहिँ यौन दुर्व्यवहार अहिले घटनाक्रमले ठुल्ठुला घटना घटिरहेको दोषी छ भने कारबाही इन्भेस्टिगेसनमा जानुपर्छ भनेर उहाँहरू अहिले इन्भेस्टिगेसनमा हुनुहुन्छ।
हजुर। होइन, जस्तो जुन प्रहरी असाई हुनुहुन्छ उहाँले त ल ठिकै छ, श्रीमती पराईसँग लाग्यो, उहाँको माया के बस्यो, इमान्दारसँगले जिम्मा लगाएको कुरा बुझियो होइन, तर छोरीहरूमाथि चाहिँ यस्तो खालको व्यवहारहरू गर्दा त यो त जघन्य अपराध भयो नि अध्यक्षज्यू।
र त त्यो जघन्य अपराध भएको कारणले मैले के छ भने हामी यो तह तब्कामा बसेर छलफल गर्ने विषय होइन। यो एउटा यस्तो हिंसा छ भने त्यो सम्बन्धित निकायमा गएपछि उहाँहरूको इन्भेस्टिगेसन फराकिलो पनि हुन्छ, उहाँहरूको अनुभव पनि धेरै हुन्छ, हामीसँग त अनुभव पनि हुँदैन।
हजुर हजुर हजुर
फेरि के समाजमा यस्ता घटनाले चाहिँ ठुलो रूप लिइरहेको अवस्था र एउटा बालिकाले चाहिँ अन्याय भएर भोलि मृत्युसम्म जानुपर्ने हुनसक्छ यदि हो भने, त्यस कारणले कानुनी दायरामा जानुहोस् भनेर मैले चाहिँ सल्लाह दिएको।
हजुर हजुर। अनि अहिले जस्तो उहाँहरू कानुनी दायरामा चाहिँ गइसकेका छन् होइन, कानुनी दायरामा गइसके पछाडि चाहिँ यो घटनाले चाहिँ कुन रूप लिँदैछ होला त?
अब यो चाहिँ मलाई थाहा भएन, इन्भेस्टिगेसन सुरु भएको होला, भर्खर भर्खर निवेदन दर्ता गर्नुभएको होला उहाँहरूले होइन, अब प्रक्रियामा अगाडि बढेको होला नि त।
हजुर हजुर,
उहाँलाई केटालाई एरेस्ट पनि गरिसकेको छ भने सुन्नमा आएको छ,
भनेपछि केटा पक्राउ परिसक्यो सुन्नमा आएको, जस देख्नु भएको छैन।
सुन्नमा आएको, म गएको चाहिँ सुन्नमा छैन, आएको छ,
हजुर हजुर, जस तपाईँलाई चाहिँ यो जानकारी भयो कि केटा चाहिँ अहिले पक्राउमा आइसकेको छ। जस्तो अध्यक्षज्यू होइन, नेपालमा प्रायःजसो जो मान्छे चाहिँ विदेशमा काम गरिरहेका हुन्छन् होइन, खाडी मुलुकतिर विदेशी वैदेशिक रोजगारीको लागि गएका हुन्छन्, उहाँहरूको श्रीमतीहरू चाहिँ प्रायःजसो धेरै यस्तो यस्तो हुने गर्छ, यो घटनामा संलग्न हुने गर्छन् होइन। तर यहाँ त एउटा नेपालको होइन, नेपालको जनताको सुरक्षा गर्ने मान्छे होइन, देशको सुरक्षा गर्ने मान्छेको घर नै सुरक्षित नहुँदा त एकदम दुःख भयो नि होइन, एकदम दुःखद घटना भयो नि अध्यक्षज्यू।
सुरक्षित भएन, सुरक्षित भएन। यो त मानवको आचरणसँग कुरा गर्ने हो क्या। यो जस्तो नेपालमै हुने भए चाहिँ जाँदैनन् अथवा विदेशमा श्रीमती हुनेले पनि छोरा मान्छेले पनि रङरङ्गीले गरेछ।
हजुर हजुर
यो दुःख सुख र यो परिश्रमबाट आएका कुराहरूलाई चाहिँ बुझ्नुपर्छ मानव जातिले क्या। यहाँ अहिले एउटा लेडिज बिग्रियो सबै लेडिज खराब, पुरुष बिग्रियो पुरुष खराब भन्ने चलन चाहिँ त्यो होइन।
हजुर
हरेक क्रियाकलापमा जस्तो छोरा मान्छे पनि त्यो छोरी मान्छेसँग नलाग्दै हुन्थ्यो नि त भन्ने नि कुरा आउँछ क्या। त्यस कारणले अहिले कता कता सुन्दैछु यो छोरी मान्छेलाई चाहिँ संरक्षण गरेर धेरै मान्छेहरू लागे भनेर हिजो पत्रकारले पनि मलाई फोन गरेको थियो।
हजुर हजुर हजुर
एकजना पत्रकार साथीले तपाईँ यसमा इन्भल्भ हुनुहुन्छ भने, म इन्भल्भ भन्ने कुरो होइन, मेरो ओडामा मलाई छलफलमा बोलायो भने म भाग्ने होइन, मलाई साथीले सोधेको कुरा जहाँ म भाग्ने कुरा आउँदैन, जस्तै कुरो मैले ल, तर न्याय पाउनेले न्याय पाउनुपर्छ, सजाय पाउने पाउनुपर्छ।
हजुर, होइन तपाईँ हजुर
सामाजिक हिसाबमा एउटा श्रीमान छोडेर अर्कोसँग जान्छ भने त उसले पहिलो श्रीमानलाई त सबै कुरो त्यागेर गएपछि अहिले जानेकोसँग अधिकार उसको सुरक्षित हुनु पऱ्यो, किन उसले पनि त्यो सम्झेर गएको हुन्छ। र यो अहिले जाने केटीलाई पनि जाँदै गर्दा मैले तपाईँ बिहा दर्ता गर्नुहोस्, तपाईँले बिहा दर्ता गराइदिनुहोस्, अब यताको अधिकार हनन भइसकेपछि उताको अधिकार दिनुहोस् भनेपछि 4 नम्बर वडा कार्यालय पनि पुगेको र 4 नम्बर वडा कार्यालय सचिवलाई पनि उहाँले गरिदिनु भनेपछि मलाई फोन आयो।
हजुर हजुर
भनेपछि मैले किन गरिदिनु भने बिहा गरेर गएको त भन्दाखेरि यसको कानुनी प्रक्रिया चाहिँ पहिलेकोसँग चाहिँ डिभोर्स लिनुपर्छ अनि मात्रै हुन्छ भने चाहिँ मैले बुझेँ हो रहेछ भनेपछि अब त्यो लकडाउन थियो र लकडाउन खोलेपछि यता डिभोर्स दिने के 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 कुरो चलिरहेको थियो उहाँहरूको।
हजुर हजुर हजुर। जस्तो होइन, तपाईँ एउटा वडाको अध्यक्षज्यू हुनुहुन्छ होइन, अब तपाईँको वडामा के के हुँदैछ, कसो हुँदैछ होइन, कुन कुन किसिमको कस्ता कस्ता किसिमको घटनाहरू घट्दैछन् भन्ने विषयमा त तपाईँ जसरी पनि जोडिनुहुन्छ, तपाईँको नाम त जसरी पनि आउने गर्छन् होइन, त्यो त आपत्ति भएन।
अब यो त्यो आपत भएन त्यो विषयमा
र तपाईँलाई जो कोहीले पनि जस्तोसुकै घटनामा पनि तपाईँलाई सोधपुछ गर्छन्, हजुर, सहयोग माग्न सक्छन्, त्यो आपत्ति भएन, त्यो सिम्पल कुरा हो, जसले पनि बुझिहाल्छन् होइन।
सूचना दिन सक्छ, सहयोग माग्न सक्छ।
जस्तो यो घटनाले चाहिँ के दर्शाउँछ भने जसले चाहिँ होइन अरू जनताको लागि सुरक्षा गर्ने मान्छे आफ्नै घरमा सुरक्षितहीन हुन्छ, उहाँ चाहिँ एउटा प्रहरी असाई हो होइन, उहाँकै घर चाहिँ सुरक्षा छैन, उहाँकै घरभित्र सुरक्षा छैन भनेपछि एकदमै दुःखद घटना हो नेपालमा होइन।
अब यो विषय चाहिँ यस्तो हजुरले भनेपछि अहिले म बिर्सिन्छु कि उहाँले अरूको सुरक्षा दिँदै बाहिर हिँडेको बेला उहाँलाई आफ्नै मान्छेले चाहिँ असुरक्षा दिन्छ, त्यसलाई झन्भन्दा डबल कारवाही हुनुपर्ने हो भन्ने मलाई चाहिँ लाग्छ क्या।
हजुर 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 हजुर। अब यो नेपालमा हजुर हजुर
उहाँले अरूलाई सुरक्षा दिएको हो, घर त समाजलाई अथवा परिवारलाई जिम्मा लगाएको, त्यो परिवारै चाहिँ यसरी तहसनहस बनाउँछ भने त्यो मान्छेलाई कस्तो कारवाही गर्नुपर्छ, मुलुकी ऐनमा भएको कारवाही अझ कम छ कि भन्नेतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। अब म अध्यक्षज्यूलाई के क्वेसन सोध्न चाहन्छु भने जस्तो नेपालमा यस्ता किसिमको घटना अहिले छ्यापछ्यापी सामाजिक सञ्जालदेखि लिएर अरू अनेक मिडियाहरूमा देखिरहेका छौँ होइन, यो घटना यस्ता खालको किसिमको घटना चाहिँ दिन प्रतिदिन बढिरहेको जस्तो पनि लाग्छ होइन। यस्तो किसिमको घटनालाई रोक्नको लागि चाहिँ सरकारबाट चाहिँ कस्तो किसिमको कदम चाल्दे चाहिँ यस्ता किसिमको घटना चाहिँ अलिकति घटना कम हुन्थ्यो कि भन्ने मेरो सोचाइ हो। तपाईँलाई कस्तो लाग्छ, कसरी चाहिँ यस्तो किसिमको घटनालाई चाहिँ रोक्न सकिन्छ होला?
यो अब सामाजिक सचेतना कार्यक्रमहरू चलिरहेकै छन्, हेर्नुहोस् होइन, मान्छेमा लोभ लालच र अब राक्षसीपन बढिरहेको छ।
हजुर हजुर हजुर
अब यो चाहिँ के छ भने आजीवन कारावास, यो जस्तै छ भने चाहिँ 5 वर्ष 10 वर्ष आजीवन कारावास, त्यो मान्छे चाहिँ निस्किनै नपाउने हिसाबको कारावासको व्यवस्था गरे चाहिँ अलिक कडा कारवाही गरे चाहिँ हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
हजुर हजुर
र अर्को कुरो मानवको सोच चाहिँ अब यो दरिद्र भएपछि जस्तै अवस्थामा यो हुँदो रहेछ। जस्तो उसले अब उसको आमालाई चाहिँ जस्तो अब मन पराए के गरौँ, अर्कै श्रीमती भए पनि मन पराएर गयो, त्यो यदि हो भने त्यो बालकलाई चाहिँ त्यो आमाले लिएर गएको बेला आमा अनुपस्थित हुँदा यो गति क्रियाकलाप गर्यो भने योभन्दा दुर्भाग्य के हुन्छ ल भन्नुहोस् त।
हजुर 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 त्यही त।
मारेर पनि फ्याँकिदिन सक्थ्यो नि त।
हजुर, होइन जस्तो
अब केटी चिच्याएको बेला, नानी चिच्याएको बेला हो रहेछ भने यदि चिच्याएको बेला घटना त ठुलो घट्थ्यो नि, अहिले त बाँचेको छ, मिलौँ भन्ने कसै होला कसै के होला, त्यो त सम्भावना कम हुन्छ, यसमा त मिल्ने सम्भावना कम हुन्छ। त्यसमा उहाँहरू मसँग सल्लाह लिन आउँदा तपाईँको सम्पत्ति घर जग्गा फिर्ता आउने लिने दिने कुरो फाल्टो हो, यो घटना चाहिँ नितान्त सामाजिक हिसाबले हेर्नुपर्छ र कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ भन्ने सल्लाह मैले चाहिँ दिएको हो।
हजुर,
हजुर।
अनि जस्तो कि हेर्नुहोस् न, अब उहाँ प्रहरी असाई हो, यस्तो किसिमको घटनामा उहाँको जीवनमा उहाँको कार्यकालमा चाहिँ कति कैयौँ घर कैयौँ समाजमा चाहिँ हिँड्नुभयो होला, बोल्नुभयो होला होइन, कतिलाई न्याय दिनुभयो होला, त्यो न्यायको लागि हिँडिदिनु भयो होला। तर आज उहाँ आफै स्वयं अन्यायमा पर्नुभयो नि त। उहाँको त एक किसिमको घरबारै तहस नहस भयो क्या। जस्तो उहाँको श्रीमतीलाई त ल लिएर गयो गयो केही छैन, उहाँले अर्को श्रीमती ल्याउला, तर बच्चाको त जिन्दगी गयो नि। हेर्नुहोस् त, बच्चालाई त उहाँले यो भन्न पनि लाज लाग्दो होइन, उहाँले त जुन यो यौन दुर्व्यवहार हुन्छ त्यो गर्यो नि त होइन। त्यो भएको कारण चाहिँ एकदमै एकदमै हजुर
यही कुरो आइरहेछ। अब हामी पनि यही मुलुकमा भएको यही कानुनभित्र रहनुपर्ने भएको हुँदा यो कानुनको जुन दफाले सबैभन्दा बढी कारवाही हुन्छ यदि प्रमाणित भएको खण्डमा कुनै निर्दोष पनि बच्चाले बोलेको छ, त्यही बच्चाले जो बोलो नसिकाई बोलेको सुनेपछि हाम्रो पनि मन कस्तो हुन्छ होला होइन,
हजुर जुन बच्चाले नै बोलेको छ नि त होइन। हजुर
बच्चाले के के बोल्यो त्यो?
तपाईँहरूले सुन्दा पनि कस्तो हुन्छ। त्यस कारणले सुन्दाखेरि चाहिँ मैले पनि उहाँहरूलाई कानुनी कारवाहीमा जानुहोस् तपाईँहरू, अरू यो दायाँ बायाँ बिहाबारीको कुरो मसँग नगर्नुहोस्, यो भन्नाले गएको कुराहरू पछि पनि भइहाल्छ।
हजुर
3-4 महिना त केटा लिएर ती बसेकै छन्, पटक पटक त्यहाँ भेटघाट उहाँहरूको। पछि उहाँले सुनाउनु भयो यो केटीको बाबाले यो केटीले भेट्न खोज्दैछ, के गर्ने भन्दा आमा हो माया हुन्छ भेट्न दिनुहोस् न भनेर मैले चाहिँ त्यो भर्सन दिएको थिएँ।
हजुर।
पछि फर्केर आएपछि के भन्यो भने आमाले चाहिँ यस्तो यस्तो कुरा गरेछ भने तँलाई पिट्छु भनेर हप्कायो पो त भन्ने कुरा फेरि गर्यो।
ए भनेपछि
फेरि त्यो कुरा आयो भनेपछि त कति यिनीहरू चाहिँ दरिद्रतामा गएको छ भनेपछि अब यो आमा त बाहिर बसेर अहिले कराउँदैछ, यो आमालाई पनि इन्भल्भ गरेर कारवाही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
हजुर।
होइन भनेपछि उहाँको त ल ठिकै छ, उहाँ त अर्कोसँग विवाह गरेर गए तापनि कमसेकम उहाँले जन्माएको छोरी त हो नि होइन?
हो भने, यदि हो भने गरेर गएको छ हो। अब उहाँसँग गएपछि त्यही बुढा मात्रै माया कि उहाँले 10 धारा दुध खुवाएर गरेको कोखबाट निकालेको छोरीको त केही माया हुनु पऱ्यो नि त।
हजुर त्यही त।
मलाई माया छ चाहिँ भन्ने यस्तो कुरा सुनेपछि त दरिद्र भनेर एक वचन उपत्ति फर्किन नसक्ने।
हजुर
अनि छोरीलाई चाहिँ भेट्दाखेरि चाहिँ के छ भने चाहिँ यस्तो कुरा गर्दै हिँड्छ सर, यो होइन नहोइन भनौँ भनेर उहाँको श्रीमानले फेरि असै जो हुनुहुन्छ उहाँले मलाई भन्नुभयो।
हजुर
अनि यो त हदय प्रकाश सुनाउनुहोस्, प्रशासन सुनाउनुहोस्, तान्नुहोस्, कानुन छ होइन, समाज बोलाउनुहोस्, जसले बुझेछ बोलिदिन्छन्,
हजुर हजुर
बच्चाले के के बोल्यो?
हामी बोल्छौँ भन्ने कुराहरू चाहिँ हामीले पनि गरिदिएको
हजुर। होइन आमा पनि कस्तो आमा, उहाँको आफ्नै जन्म दिने छोरीलाई उहाँको अहिलेको नयाँ श्रीमानले चाहिँ त्यस्तो किसिमको दुर्व्यवहार गर्नु खोज्दाखेरि त उहाँले लुकाउनु खोज्नु, हजुर हजुर, उहाँले त लुकाउनु खोज्यो नि त यहाँ त होइन?
गर्छ भन्दा हो के हो भनेर बुझ्नसम्म नचाहनु भएको बुझ्छु म चाहिँ। हो, होइन भने आएर कम्तीमा होइन रहेछ यस्तो नबोल्नुहोस् भनेरसम्म भनेको अवस्था भेटिनँ क्या मैले।